आफ्नो क्षेत्रमा कर्मठ किसानज्यूहरू हुनुहुन्छ। उहाँहरूले आफूले काम गर्नुको साथसाथ अरूलाई पथ प्रदर्शन पनि गरिराख्नु भएको छ कि हामी चाहिँ गएर किसान कृषि पेसाबाट आफू बाँच्ने र अरूलाई बचाउने काम गरिराखेका छौँ। वास्तवमा किसान एउटा यस्तो पेसा हो जसले आफू मात्रै बाँच्दैन, अरूलाई पनि बचाउने काम गर्दछ। र यो कृषि पेसामा सबभन्दा महत्त्वपूर्ण, संसारको सबभन्दा महत्त्वपूर्ण पेसा भइकन पनि कृषि पेसा यति उपेक्षित छ नि, गाडी चलाउनेमा खलासी अनि त्यसपछि काम गर्नेमा किसान, सधैँ हेलाको दृष्टिकोणले किसानलाई हेरिन्छ। कसैले पनि किसानलाई सम्मान गरेको देखिँदैन। आज यहाँहरूले चाहिँ गएर सम्मान गर्न लाग्नुभएको छ, यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म केही किसानका समस्याहरूको बारेमा पनि म यहाँहरूलाई अवगत गराउँछु। नम्बर 1मा किसानहरूलाई पालिकाले हाते ट्र्याक्टर दिएको छ, हामीले हाते ट्र्याक्टर लिएर गएका छौँ। तर त्यो कस्तो भएको छ भन्दाखेरि अब सबै कुरा हामीलाई ज्ञान हुँदैन, तान्दाखेरि एउटा रसी टुँडिन्छ, रसी टुँडियो भनेर हामीले बोलायौँ भनेदेखि प्राविधिक आउँछ र यता खोल्छ उता खोल्छ, फेर्छ त्यही चाहिँ नि 200-400को रस्सी। र हामीसित तपाईँको 7500 भयो, 700, 7000 भयो, 8000 भयो, 3000 लाग्छ, 5000 लाग्छ भनिदिन्छ। अब हामी त्यहाँ चाहिँ नि गएर एकदम ठुलो मर्कामा परेका छौँ। यसको लागि पालिकाले कमसेकम एउटा चाहिँ नि गएर प्राविधिक त्यस्तो खालको तयार गर्नु पर्यो जसले पालिकाले खटाइदिएको चाहिँ नि गएर ठाउँमा गएर उसले निश्चित समयमा उपयुक्त चाहिँ पैसा लिएर चाहिँ मर्मत गरिदियोस्, एउटा त्यो हुनु बहुत जरुरी छ। त्यो भयो भनेदेखि किसानलाई चाहिँ गएर हौसला पनि हुन्छ।
ठ्याक्कै लिन्छ त
नम्बर 2, अहिले हामीले जताततै खुर्सानी खेती भनेर जताततै प्रचार गरिराखेका छौँ। रिद्धिकोटमा खुर्सानी अब अहिले त्यो रिद्धिकोट हुँदै गुल्मी अर्घाखाँची जताततै फैलिएको छ। र यहाँ के भइराखेको छ भन्दाखेरि त्यो नम्बर 1मा चाहिँ नि गएर पालिकाले पहल गरेको छ, बिउ बिजन पनि दिएको छ, वडाले दिएको छ, पालिकाले दिएको छ।
नमस्कार नमस्कार।
भएको के छैन भन्दाखेरि त्यसको लागि मल्चाङ जुन प्लास्टिक हो त्यो प्लास्टिक एक वर्ष पालिकाले दियो, अब त्यो कस्तो थियो अब नभनौँ होइन।
म यता म उहाँ बस्छु, म यहाँ बस्छु।
र अहिले पछिबाट पालिकाले त्यो दिन छोड्यो, पालिकाले दिन छोड्यो ठिकै हो, तर भयो के भन्दाखेरि व्यापारीहरूले त्यो लिएर आए, एकदम निम्न स्तरको लिएर आएर हाई स्तरको मूल्यमा दिए, बारीमा दस्याउने बित्तिकै त्यो चाहिँ सबैको च्यातिएको छ, 5500 6000 हालेको पनि च्यातिएको छ भन्दाखेरि हामीले के पायौँ त भन्दाखेरि उयो 18, 19, 20 mm के को हुन्छ त्यही पाइयो, अरू चाहिँ पाइएन। कमसेकम खुर्सानी खेती भइरहेछ भनेपछि एकजना यस्तो मान्छे चाहिँ गराउनु पर्यो जसले चाहिँ त्यो प्लास्टिक लिएर आएर राखेर यो प्लास्टिक सही हो कि होइन हेरिदिने, पालिकाले त्यो अनुगमन गर्नु पर्यो के यो बेचेको चाहिँ यो एमएमको हो कि नै, किसानले उपयुक्त चाहिँ गएर मूल्यमा लिएको चाहिँ गएर सही हो कि होइन, त्यसको गुणस्तर छ कि छैन भन्ने कुरा पनि पालिकाले हेरिदिनु पर्यो के। त्यो अहिले 6000मा लिएर गएर दस्याएको देखाइराखेको छ तपाईँको, त्यो 6000मा लिएर गएर दस्याएको चाहिँ प्लास्टिक असिनाले च्यात्दैन के, सामान्य असिना पर्दा पनि त्यो धुजा धुजा भएर फाटिराखेको छ। हामी त मर्कामा पऱ्यो नि यसरी, किसान त ठगियो त, 6000 त्यसै गइसक्यो, अब कसैले 2 रोल बिछाउनु पर्छ 12,000 गइसक्यो, अनि के फाइदा लिने त उसले, त्यो पनि भएन। यसको लागि आगामी वर्षहरूबाट सोच बनाउनु पर्यो कि कमसेकम किसानले पैसा हाले पनि गुणस्तरको सामान पाओस्, यो सामान गुणस्तरको छ कि छैन भन्ने कुरा हामीलाई त थाहा हुँदैन नि, हुनसक्छ पालिकालाई पनि थाहा नहोला, तर पालिकाका प्राविधिकहरूले त्यो चाहिँ काम गरिदिनु पर्यो, यो ठिक हो कि होइन भनिदिनु पर्यो। व्यापारीको पक्षमा लागेर किसानलाई बेफाइदा गराउनु भएन। र अर्को कुरा अब किसानहरूले चाहिँ गएर खुर्सानी छाट्ने बेला भएको छ, कतिपय सुन्तला लगाउनु भएको छ, त्यो सिकेचरहरू छैन, मान्छेले हैँसियाले चाटिराखेको छ। कमसेकम त्यसलाई चाहिँ उचित मूल्यमा फलानु ठाउँमा यो उपलब्ध छ, यसले छाट्नुभयो भनेदेखि यो बिग्रिँदैन, हँसियाले काटेको बिग्रिन्छ भन्ने खालले चाहिँ गएर त्यो चाहिँ सिकेचरको व्यवस्था भयो, त्यसलाई पनि अनुदानमा दिने व्यवस्था भयो भने त्यो पनि धेरै राम्रो कुराहरू हुन्छ। त्यो सिकेचरको एउटा व्यवस्था गरिदिनु भयो भनेदेखि त्यो राम्रो हुन्छ। अनि किसानहरूलाई
के को पैसा?
यहाँ बोलाउँदाखेरि, पालिकामा बोलाउँदाखेरि अब कतिपय चाहिँ गएर अब मलाई अध्यक्षज्यूले फोन गर्नुभएको रहेछ, मैले सुनिनँ, अलिकति कानको कमजोरी पनि छु, मैले सुनिनँ। अनि पछि हेर्दाखेरि अब कसको पहिला आएको थियो त्यही देखेँ, यही रहेछ भन्ने भयो, हेरिनँ। आज उहाँले भन्नुभयो, अब यसको लागि म चाहिँ गएर स्वीकार्छु, मैले चाहिँ हेरिनँ, उहाँले बोलाउनु भएको रहेछ। म त अहिले 9:30 बजी मात्रै थाहा पाएर धुकुर्दै धुकुर्दै आएको, नत्र मलाई होइन होला भन्ने भयो मलाई। यसको लागि पनि एउटा के गर्न सकिन्छ भन्दाखेरि हामीले टोल टोलमा चाहिँ गएर त्यो सूचना पाटिराखेका छौँ के।
त्यो सूचना पार्टीहरूमा अरू यसो चाहिँ एक दुईजनालाई खबर गरेर ल त्यहाँ सूचना पार्टीमा सूचना छ है हेर्नुहोस् भन्ने खालको कुरा भयो भने त्यो सूचना पार्टी हेरेर मान्छेहरू गर्छ। त्यो सूचना पार्टी प्रयोग गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। र किसानहरूका धेरै समस्याहरू छन्। हामीले मौरीघार लयौँ, अब भनिसकेँ म नबोलौँ कि पनि भनेको थिएँ, किनभने मलाई अलिकति त्यो जतातता विकृति छ त्यो खोलाउन मन लाग्छ। हामीले मौरीघार लिएर गयौँ। अब मैले मौरी अलिक पहिलेदेखि पालिराखेको छु, यहाँबाट लैजानुभन्दा पहिला पनि मैले मौरीघार किनेको हो। मैले 3500मा टुनी टुनीको मौरीघार किनेर लिएर आएको छु, त्यसमा मौरी हाल्दा बस्छ भनेर बस्यो। तर मैले यहाँबाट लिएर गएर जुन 5वटा घार लिएर गएँ त्यो कस्तो छ भने मौरी जबरजस्ती राखेँ, मौरी भाग्यो। किन भागिरहेछ भनेर उतालेर हेर्दाखेरि तपाईँको जम्मै सल्लाहको छ त्यो चाहिँ नि गएर त्यो काठहरू, त्यो सल्लाहको काठले चाहिँ नि के सोसेन, तपाईँको चाहिँ नि गएर बाफ सोसेन के, त्यसको सास सोसेन, बाफ जान्थ्यो नि त मौरीको, त्यो नसोसिसकेपछि त्यो बसेन भाग्यो।
बस्दैन, बस्दैन, सल्लाहको बस्दैन।
त्यस कारणले अब यो चाहिँ नि गएर त्यो मौरीका घारहरू पनि त्यहाँनिर उपयुक्त भएन। त्यस कारणले निर्माण गर्दाखेरि बनाउँदाखेरि अलि राम्रोसँग अलि त्यस्तो खालको व्यवस्था गर्नु पर्यो, बाँडेर मात्रै पनि हुँदैन। आखिर पैसा त जान्छ, तपाईँहरूको त सोचाइ राम्रो हो, किसानहरूलाई गरौँ भनेर दिनुहुन्छ, तर तपाईँहरू त त्यहाँ बनाउने ठाउँमा जानुहुन्न, तपाईँहरूले ल्याउनुहुन्न, तपाईँले एउटालाई दिनुहुन्छ। मैले हजुरहरूलाई दोष लगाएको होइन, तर के भयो भने हामी मर्कामा पऱ्यौँ के, राष्ट्रको पैसा गयो, हजुरहरूले दिनुभयो, तर हामीलाई चाहिँ फाइदा भएन। त्यस कारणले त्यो चाहिँ 3500मा मैले ल्याएकोलाई 4500 हालेको छु, त्यसमा मौरी जो बस्दैन, पानी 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 जो बस्दैन, अनि कहाँबाट हुन्छ?
सल्लाहमा बस्दै बस्दैन सर।
काठै कुकाठ हालिदिएको छ जम्मै, कुकाठमा कहाँबाट बस्छ त, बस्दैन।
हो, सल्लाहको।
मौरीको त त्यो भित्रबाट बाफ फ्याँक्दाखेरि त्यो सोच्न पऱ्यो के, त्यस्तो भयो भने बल्ल मौरी बस्छ, नत्र बस्दैन। त्यस कारणले अब बनाउँदाखेरि त्यो प्रविधि हेरेर अनि त्यसपछि त्यसमा पनि अब के प्रविधि हुनुपर्छ त्यो मौरी घारमा पनि भन्दा त्यो उसले माउखानेले नपल्टाउने खालको चाहिँ नि एउटा रड प्रयोग गरेर त्यसलाई चाहिँ नि गएर टाइट गर्नुपर्छ के, त्यो घुचेट्ने घुचेटेर पल्टिने खालको हुनु भएन।
हालेको तपाईँले।
त्यो सामान्य करवाहरू ठोकेर पनि त्यसलाई गराउन सकिन्छ। त्यो चाहिँ नि त्यस्तो खालको किसिमको घारहरू अब चाहिँ नि वितरण गर्नुपर्छ। र अर्को कुरा म के भन्दैछु भन्दाखेरि हजुरहरूले मौरी दिनुभयो तब पनि राखेका छौँ मौरी, एक दुईवटामा बसेको छ, सबै खराब पनि छैन, सबै राम्रो पनि छैन। दुई चार घरमा मौरी छ, मेरो 9-10 घरमा छ अहिले। अब के भइदियो भन्दाखेरि मलाई त्यो विषयमा त्यति ज्ञान छैन, त्यो मौरी सम्बन्धी ज्ञान छैन। कमसेकम पालिकाले अब एक दुईजना यसो जान्ने मान्छेलाई लिएर आएर हामीलाई बेला बखतमा पालिकामा चाहिँ बोलाएर त्यो मौरी सम्बन्धी चाहिँ गएर केही चाहिँ तालिम दिनुभयो, अथवा यहीँ पालिराखेका चाहिँ हाम्रो यो के नारायण भाइको को छ एउटा भाइले जानेछ भने त्यो भाइलाई पनि यसो प्रत्येकको घरमा गइदिएर तिमीले यसो गर न भनेर सिकाउन भनेर त्यसैलाई पनि 2-4 हजार रुपियाँ दिनुभयो भने केही फरक पर्दैन के, किन बरु हामी चाहिँ नि गएर गएको फिस उसलाई दिन्छौँ। यो व्यवस्था पनि पालिकाले मिलाइदियो भनेदेखि धेरै राम्रो हुने थियो। र अब धेरै नबनाऊ, किनभने यहाँ किसानहरू आत्तिनु भएको छ, उहाँले 9 बजे बोलाइएको छ, यहाँ 11 बज्न लागिसकेको छ, 2 घन्टा चाहिँ समय बर्बाद भइसकेको छ। उहाँहरूको त पनि बारीमा आएर बाँदरले खाएर भ्याउनु सक्ने समस्या पनि छ। त्यस कारणले म धेरै कुरा नगरिकन अब यहाँहरूले यस कार्यक्रममा बोलाउनु भयो र शुभकामना मन्तव्य दिने क्रममा मलाई बोलाउनु भयो, यसको लागि पालिकालाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।